पत्ता लागेको थियो र 1988मा पत्ता लागेको पश्चात राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भनेर राष्ट्रिय स्तरमा जुन एचआइभीको सेक्टरमा काम गर्ने कार्यालय छ, त्यो चाहिँ 1992 सालमा खुल्यो र त्यसपछि एचआइभीको टेस्टिङ गर्ने सुरुवात चाहिँ 1995मा सुरु भयो। एआरटीको उपचार सुरु गर्ने 2003मा सुरु भयो। आमाबाट बच्चामा रोग नसरोस् भनेर सेवा त्यो पिएमडिसिटी सेवा भन्छौँ हामी, prevention from mother to child transmission, यो चाहिँ 2005मा सुरु भयो। अर्को बच्चा सङ्क्रमित बच्चा आमाबाट बच्चा जन्मिसकेपछि बच्चामा छ कि छैन भन्ने जाँच गर्ने अर्ली इन्फ्यान्ट डायग्नोसिस भन्छ, EID प्रोग्रामको चाहिँ 2009मा पारित भयो। 2018बाट एनपिएचआर राष्ट्रिय प्रयोगशालामा यसको जाँच सुरु भयो र अहिले चाहिँ कम्युनिटी लिङ्क टेस्टिङ भन्ने आएको छ 2017देखि। त्यो समुदाय जुन की पपुलेसन छ, त्यो की पपुलेसनको आधार लिएर त्यहाँ चाहिँ त्यो टेस्टिङको अवस्था सुरु गरेको अवस्था हामीले देखेका छौँ। अहिले नेपालको प्रिभेलेन्स दर भन्ने हो भने 0.13% रहेको छ एचआइभी सङ्क्रमणको प्रिभेलेन्स दर। र नेपालमा हरेक दिन 1.7मा लगभग 2 जना चाहिँ एचआइभीबाट सङ्क्रमित हुन्छन् भन्ने तथ्याङ्कले देखाएको छ। 66% चाहिँ एचआइभी सङ्क्रमण चाहिँ महिला र पुरुषको यौन सम्पर्कबाट सरेको पाउन सकिन्छ भने 2024 सालको अन्तमा हेर्ने हो भने नेपालमा 34,337 जना एचआइभी सङ्क्रमित छन् भन्ने तथ्याङ्कले देखाएको छ, अनुमान छ गरिएको छ। त्यो 754 जना नयाँ सङ्क्रमण भएको छ। 2000को तुलनामा 79% चाहिँ घटेको छ भन्ने त्यो हाम्रो इन्फेक्सनको लागि। अब यो यसरी हामीले यसमा हेर्ने महिला पुरुषको अवस्था कस्तो छ 2025सम्म हेर्ने हो भने यो इन्सिडेन्स रेट प्रति हजारमा 0.03 रहेको छ र अर्को एनुअल यो मृत्यु हुन्छ भने 636 जना चाहिँ वार्षिक रूपमा मर्छन् भनेर अनुमान गरिएको छ। यो आमाबाट बच्चामा सङ्क्रमित गर्भवती महिलाहरू 227 जना जति सङ्क्रमित हुन्छन् भन्ने यो तथ्याङ्कले चाहिँ देखाएको छन्। यो स्रोत चाहिँ हामीले एनसिएससीबाट निकालिएको फ्याक्टसिटलाई हामीले लिएका छौँ। त्यसपछि यहाँ हेर्ने हो भने बच्चा सङ्ख्या अहिले अब हामी अलिकति बच्चामा फोकसिङ गर्दा 37 जना बच्चाहरूको नयाँ सङ्क्रमण भएको देखिएको छ, जुन 2010को तुलनामा चाहिँ 86%ले घटेको छ। त्यो बेलामा 260 जना बच्चाहरू सङ्क्रमित हुन्थे भन्ने चाहिँ तथ्याङ्क थियो। र 2081को मङ्सिरसम्ममा हेर्ने हो भने 26,372 जनाले चाहिँ एआरटी लिइरहेका छन्। त्यो सङ्क्रमित भएका मध्येमा चाहिँ जम्मा 77% मात्रै एआरटी लिएका छन् भनिन्छ। अहिले जुन हामीले 95 चाहिँ उपचार लिनुपर्छ भनिन्छ, त्यो उपचार गर्नको लागि पनि पुगिरहेको अवस्थामा छैन। यो तिनवटा 95को अवस्था हेर्ने हो भने नेपालमा 88, 87 र 71% रहेको हामीले पाउन सक्छौँ। यो न्यु इन्फेक्सन 2000देखि लिएर 2024सम्ममा यो इन्फेक्सन घटिरहेको अवस्था छ। हामीले चाहिँ बेस लाइनको डाटालाई 2010को तथ्याङ्कलाई लिइरहेको छौँ, त्यो अनुसारमा पनि सबै तथ्याङ्कमा हेर्दा घटिरहेको अवस्था देखिन्छ। यो मृत्युको लागि 2010लाई हेर्दाखेरि 10मा चाहिँ लिएको बेसी डाटा रहेछ। अहिले हामी चाहिँ 569 जना चाहिँ प्रत्येक वर्ष डेथ भएको तथ्याङ्क दिएको छ। महिला पुरुषमा कति डेथ भएको छ भन्ने पनि यो बारले देखिरहेको छ। त्यसै गरी प्रिभेलेन्सको रूपमा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ महिला पुरुषमा हेर्दा पुरुषमा चाहिँ अलिकति बढी प्रिभेलेन्स भएको यो डाटाको तथ्याङ्कबाट देखाउन सकिन्छ र टोटलमा 0.13 रहेको छ। यो जुन तिनवटा 95को कुरालाई मैले फेरि दोहोऱ्याइनँ, यो 87, 88, 87 र 86 रूपमा छ। त्यसपछि एचआइभीको अवस्थालाई हामी कन्सन्ट्रेटेड, नेपालमा कन्सन्ट्रेटेड इपिडेमिक भन्छ। अब जनरल इपिडेमिक र कन्सन्ट्रेटेड इपिडेमिक भनिन्छ। जनरल इपिडेमिक भनेको जनरल पपुलेसनमा 1%भन्दा बढी छ भने त्यसलाई जनरल इपिडेमिक भनिन्छ भने कन्सन्ट्रेटेड इपिडेमिकले चाहिँ 5%भन्दा बढी छ भने हामी त्यसलाई चाहिँ अहिले चाहिँ हाम्रो यहाँ हेर्दाखेरि की पपुलेसन जुन लागु औषध प्रयोगकर्ताहरू भए, एसएमटिसीको कुराहरू भए, यौनकर्मीहरू भए, तीलाई हामी चाहिँ की पपुलेसन कुराहरू छ। त्यो अवस्थामा चाहिँ अहिले अलिकति बढी सङ्क्रमण भएको हुनाले अहिले चाहिँ कन्सन्ट्रेटेड इपिडेमिक चाहिँ नेपालमा छ भनिरहेको छ। नेपालमा हेर्दाखेरि सबैभन्दा बढी चाहिँ सुईद्वारा लागु औषध गर्ने र पुरुष समलिङ्गीहरूमा बढी रहेको देख्न सकिन्छ। र 17-18मा 2020मा भएको राष्ट्रिय सर्वेक्षणले सुईबाट हुनेको 3%मा देखाएको थियो। त्यसै 17-18मा सर्वेक्षण महिला यौनकर्मीमा भएको 2.2% देखायो।
पुरुष समलिङ्गीमा 6.2% देखायो र 2024मा राष्ट्रिय सर्वेक्षण गरियो। यो भारतमा जाने यो हामीले माइग्रेन्ट पपुलेसनको कुरा गर्छौँ। त्यो म पनि यो भारत छिमेकी रूपमा गएकामा हेर्दाखेरि एचआइभी सङ्क्रमण 0.2%मा यो सङ्क्रमण भएको दर देखाएको थियो। यो सर्वेक्षणको रिपोर्ट अनुसारको छ। अब हामी कस्तो किसिमका सेवा दिएका छौँ, एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङको कुरालाई जाँदाखेरि हामी फेसिलिटी बेसमा हामी टेस्टिङ गर्छौँ। विशेष गरी स्क्रिनिङको लागि हामी समुदाय लेभलमा जान्छौँ, जहाँ जहाँ की पपुलेसन छ त्यो ठाउँमा जान्छौँ भने हामी फेसिलिटी बेसमा जहाँ स्वास्थ्य संस्था छ त्यो पनि सरकारी सेवा रहेकोमा हामी त्यो एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङ सेवा दिएका छौँ। त्यसमा 5वटा सीलाई विशेष गर्छौँ। हामीले कन्सेन्ट दिने, गोपनीयता राख्ने, काउन्सिलिङ गर्ने, रिजल्ट हामी करेन्ट टेस्ट गर्ने र रिपोर्ट दिने र त्यसलाई कनेक्सन गर्ने एआरटी सेन्टरमा सिआरटिसी सिसीमा कनेक्सन गर्ने काम चाहिँ त्यो एआरटी सेन्टरले गर्छ। र कम्युनिटी लेभल टेस्टिङ र कन्फर्मेटिभ टेस्ट चाहिँ स्क्रिनिङ कमिटीले गर्नु भएको छ, त्यसको कन्फर्म टेस्ट गर्नलाई STC centre, HIV testing and counselling centre भनिन्छ। हाम्रो कास्की जिल्लाको कुरा गर्दा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एसटिसी सेन्टर रहेको छ। पिसिटी भनेको आमाबाट बच्चामा, सङ्क्रमित आमाबाट बच्चामा सर्ने सेवा छ। त्यो 77वटा जिल्लाहरूमा सबै स्वास्थ्य संस्थाबाट स्क्रिन हुने काम भएको छ र यसको त्यहाँ यदि रियाक्टिभ आयो, त्यो स्क्रिन गर्दाखेरिको टेस्टमा रियाक्टिभ आयो, त्यसको कन्फर्म टेस्ट गर्न फेरि हाम्रो एसटिसी सेन्टरमा जानुपर्ने भएको हुँदा त्यो सबै आमा र ब्रेस्ट फिडिङको कुराहरू, आमा सङ्क्रमित भइसकेपछि एआरटीमा जोइन गर्नेदेखि लिएर बच्चा सङ्क्रमित भएको त्यो इआइडीको चाहिँ जाँच गरेर बच्चा सङ्क्रमित भयो भने त्यसलाई एआरटी सुरु गर्नेदेखि लिएर सम्पूर्ण सेवाहरू चाहिँ यो पिएमडिसी सेवा मार्फत चाहिँ सञ्चालन गरिन्छ। यहाँ जहाँ एचआइभी सङ्क्रमित भएकाहरूले उपचार लिने सेन्टरलाई हामी एआरटी सेवा भन्छौँ। यसमा चाहिँ पहिला चाहिँ CD4 काउन्टलाई हेरेर मात्रै एचआइभीको उपचार गर्ने गरिन्थ्यो भने 2017देखि चाहिँ टेस्ट एन्ड ट्रिटको अवधारणा, टेस्ट गरेर पोजिटिभ आयो भने उसको जतिसुकै CD4 count sale होस् उसलाई तुरन्त एआरटी सेवा सुरु गर्ने भन्ने किसिमले त्यो किसिमको टेस्ट एन्ड ट्रिटको अवस्थामा गरेका छौँ। र युएनईको राम्रोसँग एआरटी सेवा खायो भने अहिले डाक्टर साहबले युएनईको कुरा भनिसक्नु भएको छ भनेर देखाउन खोजिएको छ। त्यसै चाहिँ CD4 count साइटहरू कहाँ छ भनेर हामीले यो डब्लुआरएचको देखाएको यो पशुपति क्षेत्रीय अस्पतालको दुईटै सेवा यहीँ छ। इआइडीका सेवा पनि हामी यो सबै एआरटी सेन्टरहरूमा हामी गण्डकी प्रदेशको कुरा गर्दैछौँ। ओएसटी सेवा जो लागु औषध इन्जेक्सनबाट लिनुहुन्छ उहाँलाई सङ्क्रमण न्यूनीकरण गर्न, हार्म रिडक्सन गर्नको लागि दिने सेवाको चाहिँ मुखबाट मेथाडोन अथवा त्यो औषधि लागु औषध खाने सेवा छ। त्यो सेवा पनि हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको डब्लुएचबाट पनि गरेका छौँ। यसमा मेथाडोन र बुप्रेनोर्फिन भन्ने औषधि दिइन्छ। यसमा कतिसम्म दिने भन्ने अहिले हाम्रो तथ्यमा जान्छौँ। ओएसटी सेवा हामी यसमा रहेको छ। अब गण्डकी प्रदेशमा कास्की जिल्लाको अवस्था कस्तो छ भन्ने हामी जाउँ। गण्डकी प्रदेशमा 11 जिल्ला, 11 जिल्लामा हामी एउटा महानगरपालिका छ, 58वटा गाउँपालिका छन्, 25वटा नगरपालिका र 759वटा वडाहरू रहेका छन्। गण्डकी प्रदेशको कुरा गर्दाखेरि हाम्रो एचटिसी सेन्टर जुन एचआइभी जाँच गर्ने मनाङ र मुस्ताङ जिल्ला बाहेक 11 सबै जिल्ला अस्पतालमा केही पिएचसी लेभलमा हाम्रो 11वटा यहाँ नामैसहित राखिएको छ। एआरटी उपचार गर्ने सेवाहरू हाम्रा 11वटा रहेका छन्। त्यसमा 10वटा चाहिँ हस्पिटलमा, एउटा पिएचसी साइटमा छ नामसहितको। अर्को डिस्पेन्सिङ साइट भनेर 2वटा राखिएको छ, सिसुवा अस्पताल र बोटीमा। त्यसै साथै हाम्रो की पपुलेसनमा पनि हाम्रो यहाँ नौलो बिहानीले पनि डिस्पेन्सिङ साइटको रूपमा काम गरिराख्नु भएको छ। यसरी यो डिस्पेन्सिङ साइटलाई पनि सहज होस्, बिरामीलाई औषधि दिन सहज होस् भन्ने किसिमबाट राखिएको छ। त्यस्तै सिल्भर साइट हाम्रो कोस्टल रिजनल हस्पिटलको कुरा भयो, त्यस्तै चाहिँ भाइरलको कुरा भयो, ओएसटीको कुरा पनि त्यहीँ रहेको छ। त्यसै गरी अर्को बच्चा यदि सङ्क्रमित आमाबाट बच्चा जन्मियो भने त्यो बच्चामा एचआइभी सङ्क्रमण छ कि छैन भनेर 2 वर्षसम्म त्यो बच्चाको जाँच गरिराख्नुपर्ने समय अवधिमा त्यहाँ तोकेको समय अवधिमा जाँच गर्नुपर्छ। त्यो सबै स्याम्पल कलेक्सन चाहिँ डिबिएस स्याम्पल र ड्राई ब्लड स्याम्पल त्यो चाहिँ सबै एआरटी सेन्टरमा कलेक्सन हुन्छ। टिबी र एचआइभीको एउटा एकदम कोइन्फेक्सन छ।
एचआईभी भएकोलाई टिबी हुने सम्भावना बढी छ। त्यस कारण हामीले एचआईभी भएकोलाई टिबीको स्क्रिन गर्ने र टिबी भएका बिरामीहरूलाई एचआईभीको टेस्टिङ गर्ने सबै यो सेवाहरू रहेको छ। सबै ठाउँमा यो सेवा दिइरहेको छ। पिएमटिसिटी सेवा भनेको बच्चा आमा जाने सबै अस्पताल र सबै स्वास्थ्य संस्थाहरूमा स्क्रिनिङ सेवाहरू चाहिँ भइरहेको अवस्था छ। त्यसै गरी अपर्च्युनिस्टिक इन्फेक्सनको कुराहरू, उपचारमा आएका सङ्क्रमित एआरटी खाने बिरामीहरूमा चाहिँ समय समयमा यो अपर्च्युनिस्टिक इन्फेक्सन अवसरवादी सङ्क्रमणहरू हुने गर्दछ। त्यसको उपचारको व्यवस्थापन पनि तिनै एआरटी सेन्टरबाट हुने गरेको छ। त्यसै गरी यो यौन रोगको स्क्रिनिङको कुराहरू पनि त्यो अस्पतालबाट सेन्टरको रूपमा दिएर त्यहाँ स्क्रिनिङ गरेर उपचार पनि गर्ने व्यवस्था गरिएको छ। अब कस्तो किसिमको सेवाहरू टार्गेटेड के टार्गेटेड इन्टरभेन्सन कसरी दिएछ भनेर यो save the children global fund र सेभ the children हुँदाखेरिको गएको वर्षको तथ्याङ्क मैले देखाएको छु। अहिले युएनडिपी सेभ the चिल्ड्रेनले छोडिसकेपछि अहिले युएनडिपी आएको छ। युएनडिपी आइसकेपछि के कार्यक्रम कुन कुन जिल्लामा आइसकेको छ भन्ने कुराहरू अझै हामी त्यो आउने क्रममा रहिरहेको हुनाले त्यसरी राखिकन हामीले एचआईभी प्रिभेन्सन प्रोग्रामको कुरामा यो स्वास्थ्य शिक्षाका निडल सिरिन्ज एक्सचेन्ज प्रोग्रामको, एचआईभी टेस्टिङको, सिआरटीको, कन्डम डिस्ट्रिब्युसन, लुब्रिकेसन डिस्ट्रिब्युसन, एसटिआई सर्भिसको कुराहरूमा हेर्ने हो भने यसमा विशेष गरी टार्गेटमा पिडब्लुआइडीहरूको, माइग्रेन्टहरूको लागि, एफएसडब्लुहरूको, एमएसएमटिजीहरूको छ भने कास्की जिल्ला बागलुङ तनहुँ उसमा चाहिँ सिआरसीले हेरिरहेको थियो। त्यो बेलामा गएको वर्षमा बागलुङ र स्याङ्जामा एनपिएन, कास्कीमा यो सबै संस्थाहरूले हेरिरहेको थियो। यसरी यो कुन कुन जिल्लामा कुन कुन सेक्टरले हेरिरहेका छन् भन्ने कुराहरू चाहिँ यसमा हामीले के पपुलेसनमा दिएको छ, यसमा म धेरै गएँ। अब हामीले जाँच गरेको जिल्लागत रूपमा कति जाँच भए त एचआइभीको भन्ने कुरालाई म यहाँ तथ्याङ्कीय रूपमा हेर्न चाहन्छु। मनाङ्कन अनुसारमा हामीले त्यो सेवाहरू दिएको छैन। त्यसमा हेर्दा यो 3 वर्षको तथ्याङ्कलाई हेर्दा केही हाम्रो चाहिँ तथ्याङ्कीय रूपमा घटे तापनि सबै सेवाहरू चाहिँ सुचारू छन्। यसरी हेर्दा गएको आर्थिक वर्ष हाम्रो यो असारसम्मको तथ्याङ्कलाई लिएका छौँ। असारसम्ममा 27,740 जना एचआइभीको जाँच गऱ्यौँ हामीले। त्यो एचआइभी जाँच गर्दा 156 जना हामीले पोजिटिभ पत्ता लगायौँ गण्डकी प्रदेशमा। त्यसमा हामीले कास्की जिल्लाको कुरालाई हेर्ने हो भने 5117 जनालाई जाँच गऱ्यौँ र कास्की जिल्लामा 103 जना चाहिँ हामीले पोजिटिभ फेला पार्यौँ गएको आर्थिक असार मसान्तसम्ममा। यसरी हेर्दा कास्की जिल्लामा यो जाँच गरेको तथ्याङ्कलाई हेर्दा कास्की जिल्लामा 2%मा एचआइभीको सङ्क्रमण भएको हामीले पायौँ भने प्रदेशभरिलाई हेर्दा 0.56% चाहिँ सङ्क्रमित भएको यो तथ्याङ्कीय डाटाले हामीलाई देखाएको छ। त्यसै गरी अब आमाबाट बच्चामा जुन गर्भवती महिलालाई एचआइभी टेस्ट गर्ने कुरा छ, हामीले प्रदेशभरिमा 46,236 जना गर्भवती महिलाहरूको जाँच गऱ्यौँ र कास्की जिल्ला 20,807 जनालाई एचआइभी जाँच गऱ्यौँ हामीले। यो सबै हेल्थ पोस्टदेखि लिएर हाम्रो गण्डकी हस्पिटलसम्मको कुरा यहाँ आउँछ। त्यसै गरी पोजिटिभ आएका मध्येमा हेर्ने हो भने गण्डकी प्रदेशभरिमा गर्भवती महिला सङ्क्रमित भएको 5 जनाको तथ्याङ्क हामीले पायौँ भने कास्की जिल्लामा 2 जनाको हामीले यो पायौँ र यहाँबाट आमाबाट जन्मेका बच्चाहरू चाहिँ पोजिटिभ हुनुहुन्न, नेगेटिभ भएको अवस्था अहिलेसम्म छ। अब हाम्रो चाहिँ एक्सपेक्टेड कति, हामीले अनुमान गरेको सङ्ख्या कति हो, हामीले जाँच कतिजनालाई गऱ्यौँ, पोजिटिभिटी कति आयो भन्ने तथ्याङ्कलाई मात्रै यहाँ मैले थोरै देख्न खोजिरहेको छु। 49,153 जना 183 हाम्रो प्रदेशभरिको थियो। 46,236 जना एचआइभीको टेस्टिङ गरेर त्योभन्दा 5 जना पोजिटिभ आयो, त्योभन्दा 0.001 आयो, 1%को मात्रै पोजिटिभ देखियो। ती सबै एआरटीमा छन्। नयाँ र पुराना एचआइभीको पिनर ओभरअल हेर्दा 9 जनाको छ, बेबीको चाहिँ 5 जनाको भएको छ। त्यो प्रोफिलाक्सिस चाहिँ दियो, आमाबाट बच्चामा गएका बच्चाहरू चाहिँ प्रोफिलाक्सिस एआरटीहरू खाइरहेको छ, ती सबै चाहिँ प्रोफिलाक्सिसमा छन् भन्ने हो। अब एचआइभी सङ्क्रमितको अवस्थालाई हेर्ने हो भने 156 जना पत्ता लागेका गण्डकी प्रदेशमा हेर्ने महिलाको 25% रह्यो, 62% र 1%, त्यो पर्सेन्ट अलिकति बिग्रेको जसलाई 15 वर्ष मुनिकाको हामी बच्चा रहेको छैन यो नयाँ सङ्क्रमितमा। 15 देखि 59 वर्षकोलाई हेर्दा 125 जना छ, 80% छ। 50 वर्षभन्दा माथि 31 जना छ, 19% रहेको छ। गर्भवती महिला चाहिँ 5 जना 3%को चाहिँ गर्भवती छन् भन्ने पोजिटिभ हामीले लियौँ। काशी जिल्लामा 103 जनाको त्यही अनुसारले हामीले ल्याएका छौँ। यसको सोर्स हाम्रो चाहिँ IHNS online reporting हुन्छ, हाम्रो प्रत्येक महिना त्यो रिपोर्टिङको तथ्याङ्कलाई हामी यसलाई सोर्स लिएका छौँ। त्यसै यार्डीमा रहेका उपचारमा कति छन् त जिल्लागत रूपमा कुन कुन जिल्लामा कति छन् भन्ने पनि यहाँ देख्न सक्नुहुन्छ। हामी गण्डकी प्रदेशको कुरा गर्दा 3066 जना एचआईभी सङ्क्रमितहरू उपचारमा एआरटीमा उपचारमा हुनुहुन्छ भने कास्की जिल्लामा असार मसान्तसम्म चाहिँ हेर्दाखेरि 1559 छ। अघि डाक्टर साहबले लिएको तथ्याङ्क हिजोसम्मको तथ्याङ्क हो, यो हामीले असारसम्मको तथ्याङ्क लिएका छौँ हामीले, किनभने यो प्रत्येक महिना हाम्रो रिपोर्टिङ हुने सिस्टम रहन्छ। केही डुप्लिकेसन रिपोर्टिङ भयो भने त्यसलाई फेरि रिभाइज गरेर फेरि एनआइसी गरेर रिपोर्टिङ गर्ने कुरा भएको हुनाले हामी वर्षको अन्तिमको डाटालाई नै अथेन्टिक डाटा पब्लिकेसनको लागि माग्ने भएको हुनाले त्यही किसिमले यहाँ राखेका छौँ। 1559 यहाँ रहेको छ, 49 र त्यसमा थप अलि यहाँ आउला। अब यो फर्स्ट 90 हामी गण्डकी प्रदेशको कुरा गर्दाखेरि फर्स्ट 90को चाहिँ 93% छ, सेकेन्ड 90 86% छ भने थर्ड 95को चाहिँ 77% छ। अझै पनि हामी यो थर्ड 90लाई चाहिँ एचिभ गर्न चाहिँ साह्रै गाह्रो परिरहेको अवस्था हामीले महसुस गरेका छौँ। तर जाँच गरेका मध्ये जति एचआईभी जाँच गरेर पठायौँ त्यो पठाएको मध्येको 95%को भाइरल सप्रेसन भएको हामीले पाएका छौँ। तर जुन यो उपचारमा रहेका मध्येको चाहिँ एचआइभीको भाइरल लोड सबैले भाइरल लोड नगरेको हुनाले चाहिँ त्यो चाहिँ हामीले जम्मा 77%मा मात्रै रहेको अवस्था छ। अब हामी यहाँ एचसीमा र यार्डी र देशको कुरालाई हामीले हेर्छौँ। यो चाहिँ न्यु इन्फेक्सन रेट पनि घट्दो छ। त्यसपछि आएर एआरटीको चाहिँ न्यु एआरटीमा आएकाको अवस्था पनि घट्दो अवस्थामा हामीले देखेका छौँ भने देशको अवस्था पनि घट्दो छ, जुन हाम्रो यो कम गर्दै लैजाने भन्ने जुन लक्ष्य थियो त्यो चाहिँ पुरा गरेका छौँ भन्ने लाग्छ। अब कास्की जिल्लाको यो अलिकति बढी अरू जिल्लाभन्दा सबैभन्दा बढी कास्की जिल्लामा रहेको छ र सबैभन्दा कम चाहिँ पर्वत जिल्लामा कुल सङ्क्रमितमा उपचार लिएकामा पर्वत जिल्लाको तथ्याङ्कलाई यहाँ देख्न सकिन्छ। समग्रमा हेर्दा 15 वर्ष मुनिका बच्चाहरूमा 64 जनाको छ, 15 वर्षभन्दा माथिको 3002 जना चाहिँ रहेको हामीले पाएका छौँ। त्यसैले हामीले उपचारमा रहेका व्यक्तिहरूमा कस्तो छ त भन्ने किसिमले त्यही नै पर्सेन्टेजको आधारमा यहाँ सजिलो भयो हजुरलाई यो गर्दा भन्ने किसिमले यहाँ पर्सेन्टेजमा कास्की जिल्ला गण्डकी प्रदेश राखेको छु मैले। त्यसै गरी एचआईभी यो 82-83 कार्तिक मसान्तसम्म भनेको महिनाको अन्तिम यो गएको 4 महिनाको तथ्याङ्कलाई हेर्दा थप नयाँ सङ्क्रमित 156 जना गण्डकी प्रदेशमा चाहिँ थप 53 जना थप भएको छ। मृत्यु थप 10 जनाको भएको छ, एआरटी थप 51 जनाको छ भने कास्की जिल्लामा एचआइभीको सङ्क्रमित अलिकति बढी यो 4 महिनामा बढेको हामीले पाएका छौँ, 44 जनाको भएको छ, 6 जनाको मृत्यु भएको छ, एआरटीमा थप भएकोमा चाहिँ 40 जनाको रहेको छ। अब यो 1500।